नमस्कार सबैजनालाई। अनि आज पनि सधैँ चाहिँ त्यही हो, चिया खाजा हैन, अनि त्यसपछि बजार घुम्यो, त्यसपछि खाना खायो, त्यसपछि फेरि पनि हामी घुम्नको लागि बाहिर निक्लिँदैछौँ। हामी चाहिँ अहिले चाहिँ तीर्थमा चाहिँ घुम्न जाँदैछौँ है। अनि यो ठाउँमा चाहिँ हिन्दू र बुद्धिस्टको दुईजनाकै चाहिँ तीर्थ रहेछ।
लिएर जान्छ यो सुन्तला।
लास्टमा बिचरा यिनीहरू खाने, अब गराले खाने।
के र? कहीँ खाँदैछ
मागेर खेलाउने मान्छे।
पण्डित बाबुले।
गुफाभित्र चाहिँ बुद्धिस्टको थियो भने यहाँ बाहिरपट्टि चाहिँ हिन्दूको चाहिँ अलिकति धेरै रहेछ है। यहाँनिर चाहिँ शिवजीहरूको अनि लक्ष्मीहरूको चाहिँ निकै रहेछ यता मूर्तिहरू चाहिँ। त्यसपछि फेरि त्यही हो, हामी घुमिसकेर त्यहाँदेखि खाजासाजा खाएर त्यहाँदेखि फेरि खाजासाजा खाँदा खाँदै रात परिसक्यो हो। अनि त्यसपछि फेरि हामी होटलतिर लागिहाल्यो है। र होटल पुगेर अब खाना खायो। खाना खाइसकेपछि उहाँ आमालाई हामी भोलि जाँदैछु भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई बिदाई गरिदिनु भयो। अनि त्यसपछि हामी रुममा आएर सुत्यो भनौँ न है। आजको दिन यतै सिद्धियो। र अहिले चाहिँ बिहानको 5 बजिसकेको छ र हाम्रो गाडी चाहिँ 6 बजीको बस छ। अनि यहाँबाट चाहिँ अब बिस्तारै हामी अगाडि बढ्नुपर्ने हुन्छ। र हाम्रो यहाँबाट चाहिँ बस पार्कमा पुग्नुको लागि चाहिँ लगभग लगभग 15-20 मिनट जस्तो लाग्छ। र हामी चाहिँ अब बिस्तारै हिँडेको यहाँबाट चाहिँ। र हामी बस स्टेसन पुगेर हामी बस पनि चढिसक्यो अहिले चाहिँ। अनि बस चढिसकेपछि अनि हामी खाजा खाने ठाउँमा पुग्यो है। खाजा खाने ठाउँमा पुगेर खाजा खायो, अघि बढ्यो, फेरि खाना खायो है, फेरि पनि हामी अघि बढ्यो। त्यहाँदेखि चाहिँ हामी ठ्याक्कै बिर्तामोड पुगिसक्यौँ। र हामी त्यहीँ झरेर अटो पक्रेर त्यसपछि हामी होटलतिर चाहिँ लाग्यो भनौँ यहाँबाट चाहिँ।
फाइनली चाहिँ हामी यहाँनिर आइपुग्यौँ है। यो चाहिँ आजको मेरो रुम दियो मलाई चाहिँ आज। यता बाथरुम टोइलेटहरू पनि रहेछन्, माथि फ्यान पनि घुम्दैछन्। यता यहाँ सुत्दा पनि भयो, यहाँ सुत्दा पनि भयो, दुईवटा फ्री दिएको छ आज कोठा मलाई।
त्यसपछि हामीले खाना खायो, सुत्यो, खाजा खायो, उठ्यो। त्यसपछि हामी बिप्लाटेको लागि चाहिँ अघि बढ्दैछु अहिले चाहिँ है, बिर्तामोडबाट।
कन्याम फिकल हुँदै अहिले चाहिँ बिप्लाटे आइपुगेको छ हामी। अनि बिप्लाटेमा आइपुगेपछि हामीले खाजा खायौँ। खाजा खाइसकेपछि फेरि यहाँबाट चाहिँ माबु जानुपर्ने हुन्छ। अहिले चाहिँ बिप्लाटे टु माबु हुँदैछन्। ल है त, अहिले चाहिँ ठ्याक्कै गुम्बा पुगिसक्यो। गुम्बा चाहिँ लगभग लगभग 7 बज्यो अहिले चाहिँ। र बेलुका खाना खाएर सुतेपछि अहिले चाहिँ टक्क बिहानको घामको किरणको साथमा एकदमै शुभ बिहानी भइरहेको छ।